नमस्ते सबैजनालाई है। मेरो नाम चाहिँ सुमन शाह। हाम्रो फेसबुक पेजमा मलाई देखि नै राख्नु भएको छ होला। अनि मेरो सामु हुनुहुन्छ आज चाहिँ हाम्रो साइक्लिस्ट लक्ष्मण कोइरालाजी। सायद कतिले हाम्रो पेजमा लाइक गर्नुहुने, हामीलाई फलो गर्नुहुने, मलाई चिन्नु पनि हुन्छ मजाले होइन। आज चाहिँ मैले तपाईँहरूको लागि एउटा सानो रिक्वेस्ट, एउटा इन्फर्मेसन रिक्वेस्टको लागि सेयर गर्न गइरहेको छु। के छ भने हाम्रो अब अरू केही नभनिकन उहाँको बारेमा भन्छु। लक्ष्मण कोइरालाजी चाहिँ हाम्रो बेलबारीबाट हुनुहुन्छ। उहाँले चाहिँ नेपाल मेची टु महाकाली दुईचोटि गरिसक्नु भएको छ, दोहोरो तिनचोटि,
एक
ल तिनचोटि है, सामान्य कुरा होइन यो। अब अहिले चाहिँ उहाँ के छ भने लक्ष्मणजीले चाहिँ अल ओभर वर्ल्ड विश्व साइकल यात्रा गर्ने सोच बनाउनु भएको छ। उहाँले चाहिँ अब यसको लागि एकदम लागि पर्नु भएको छ। उहाँले अब सोच्नु भने तिनचोटि मेची टु महाकाली नेपाल गर्नु भनेको कुनै सामान्य कुरा होइन। र अब विश्व यात्रा गर्ने जुन उहाँको रहर छ, उहाँको चाहना छ, उहाँको सोच छ, यसलाई चाहिँ हामीले चाहिँ सपोर्ट गर्नुपर्ने अवस्था आएको छ। जसको कारण चाहिँ के भन्दाखेरि सपोर्ट कसरी भन्नुहुन्छ भने अब फ्याक्ट कुरा के छ भने फाइनेन्सियली नै हो। अब सधैँ पनि अब हाम्रो समस्या त पैसाको नै आउने हो। अब अहिलेसम्म उहाँले चाहिँ आफ्नो तर्फबाट कलेक्सन गर्नुभएको छ, साथीभाइबाट हाम्रो साइकल यात्रा गर्नेहरूले निकैले गर्नुभएको छ। उहाँको ई सेवा नम्बरदेखि उहाँको ब्याङ्क एकाउन्ट सबै कुरामा धेरैले सपोर्ट गर्नुभएको छ। अब यहाँ चाहिँ आज उहाँनिर यतिकै आफ्नो साइकल बिग्रेको क्रममा आउनुभएको थियो र मैले चाहिँ आफ्नो तर्फबाट हुने आफ्नो आर्थिक सपोर्ट या आफूले गर्न सक्ने सपोर्टहरू चाहिँ मैले अहिले गरिदिन आँटेको हो। मैले पर्सनली आफ्नो तर्फबाट उहाँलाई 1100 रुपियाँ सपोर्ट गरेको छु। र अझै पनि अब कस्तो मेरो यो भिडियोमा सोच चाहिँ टार्गेट चाहिँ के भन्दाखेरि जति पनि हाम्रो भिडियो हेर्नुहुँदैछ सबैले आफूले सक्ने जति जति पनि आफ्नो इच्छा अनुसार 100, 200, 500, 1000 जति पनि तपाईँको इच्छा हुन्छ उहाँलाई सपोर्ट गरिदिनु होला। त्यो कारणले चाहिँ उहाँले चाहिँ अब यसो आफ्नो जुन विश्व साइकल गर्ने जुन उहाँको सोच छ त्यसलाई चाहिँ कम्प्लिट गरौँ, त्यसलाई चाहिँ अब सक्नु पर्यो उहाँले होइन। अब उहाँले गर्नुहुन्छ, सक्नुहुन्छ मजाले, तर जम्मा हामीले सपोर्ट गर्नुपर्ने भनेको उहाँलाई आर्थिक अवस्थामा हो, उहाँलाई केही रुपियाँ यसो डोनेसन या सपोर्टको रूपमा हो। त्यसैले जसले भिडियो हेर्नुहुँदैछ उहाँको ई सेवा नम्बर, ब्याङ्क डिटेल म हाम्रोमा पोस्ट गरिदिन्छु, यहाँ हजुरले हेर्नु होला। र आफूले जति सकिन्छ जहाँबाट हुनुहुन्छ जसो हुनुहुन्छ सक्ने जति उहाँलाई सपोर्ट गरिदिनु होला। यो चाहिँ हाम्रो एकदम रिक्वेस्ट हो होइन। त्यसले गर्दा चाहिँ पछि अब उहाँको युट्युब च्यानलहरू पनि छ, हजुरले हेर्नुहुन्छ उहाँ विश्व साइकल गरेको। सो धेरै खासै केही भन्न्न, जति सक्नुहुन्छ उहाँलाई सपोर्ट गरिदिनु होला। र उहाँले पनि केही भन्नुहुन्छ एकचोटि? लक्ष्मण सर के भन्नुहुन्छ तपाईँ?
धन्यवाद सबैलाई, मेरो नमस्कार। म साइक्लिस्ट लक्ष्मण। म चाहिँ आज मेरो साइकल बिग्रेकै कारणले यहाँ आउनु पर्यो होइन। यहाँ आउँदाखेरि चाहिँ अब के भनेदेखि सुमन भाइले भनिहाल्नुभयो सबै कुरो त हजुरहरूले सुनि पनि हाल्नुभयो होइन। यो साथ र यो सहयोगको लागि लक्ष्मी साइकल स्टोर परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु। साथै मेरो अब फ्युचर प्लान भनेको एकचोटि यो 60 वर्ष हाराहारीको मान्छेले एकचोटि ओल्ड साइकल साइक्लिङ गर्दाखेरि कस्तो कस्तो अनुभव हुँदो रहेछ त, रेस्पोन्स के पाइँदो रहेछ, साथीभाइहरूबाट रेस्पोन्स पनि चाहेको छु मैले होइन। थोरै अब उहाँले भनिहाल्नुभयो 1100 रुपियाँ उहाँले मलाई सहयोग गर्नुभएको छ। हजुरहरूबाट पनि यस्तै सहयोगको अपेक्षा राखेको छु मैले। र मेरो आगामी साइकल यात्रा चाहिँ मङ्सिरको 2 गतेदेखि सुरु हुन गइरहेको पनि हजुरहरूलाई जानकारी गराउँछु। साथै मेरो भ्लग च्यानल साइक्लिस्ट लक्ष्मण, अनि त्यहाँबाट मेरो इसेवा आइडी 9852042533, यो त क्युआर कोडमा पनि आउला। अनि ब्याङ्क एकाउन्टको हकमा चाहिँ के भनेदेखि मेरो चाहिँ एउटा राष्ट्रिय वाणिज्य ब्याङ्कको एउटा खाता छ, यो चाहिँ म भाइलाई सुमन भाइलाई उपलब्ध गराउँछु, उहाँले हालिदिनु हुनेछ। म पनि हाल्छु, म पनि गर्छु, उहाँले पनि गर्नुहुन्छ, म पनि गर्छु। अहिलेलाई चाहिँ मैले बिदा मागेँ हजुरहरूसँग।
सुनिहाल्नुभयो हजुरले होइन, उहाँले आफ्नो सबै कुरा भनिसक्नु भएको छ। उहाँले आफ्नो ई सेवा आइडी, ई सेवा डिटेल र आफ्नो ब्याङ्क डिटेल हामीलाई दिनुहुन्छ। म यहाँ हजुरको यो भिडियोमा पोस्ट पनि गर्नेछु र कसले गर्न सक्नुहुन्छ आफ्नो तर्फबाट गरिदिनु होला। र नसकेको खण्डमा पनि हजुरले सकिन्छ भने केही रकम, सकिँदैन भने बरु सेयर गरिदिनु होला। चाहे कसैले हजुरको एउटा सेयरमा कुनै पनि एउटा मान्छे एड हुनु भने उहाँलाई धेरै नै सपोर्ट हुनेछ। त्यो सक्दो रकम या सक्दो सेयर कसरी हुन्छ आफ्नो तर्फबाट फुल्ली सपोर्ट उहाँलाई गरिदिनु होला। उहाँको डिटेल हामी तपाईँलाई सबै यहाँ हाम्रो पोस्टमा सबै दिने नै छौँ। एकचोटि के कसो हो आफै विचार गरेर हजुरले सक्दो गरिदिनु है त। धन्यवाद।
हस्।